विवाह नेपालमा पनि चाहिएको मेट्रो स्टेसन। कसैले पनि कालो लुगा लाउने, उनीहरूलाई त आँखाले हेर्न पनि हुँदैन। अब यो कार्ड चाहिँ होइन यहाँ यसरी सो गर्नुपर्छ क्या, अनि चट्टसँग यो ढोका खोल्छ क्या। हेलो साथीहरू, welcome to my new video. म तपाईँहरूको प्यारो साथी बसन्त। सबैजनालाई नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, राम्रै छु। आजको भिडियो चाहिँ बबाल हुन गइरहेछ। म आज दामी metro station travel wow experience चाहिँ होइन, जस पहिला पनि घुमेकै हो, तर आज चाहिँ मेन भनेको चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ मेरो इन्टेन्सन हो। Let's go. Uber book गरेको छु, सायद आइसक्यो होला, हेरौँ। घाम चाहिँ लास्टै घाम के। गाडीको इन्तजारमा छु, घुम्नको लागि निस्केको। चरा चाहिँ मजाले कराइरहेको छ यार, दामी चिउ चिउ गर्दैछ। लिएर जाने क्या एक दुईवटा चरा। साथी छैन। ए चरा आइज, हिँड मसँग घुम्नको लागि, म लिएर जान्छु। फाइनली गाडीमा पनि आइसक्यो होइन। ह्यान्डसम हुनुहुँदो रहेछ क्या। He is looking too much handsome. I like his beard. किधर से हो भाइ आप?
इंडिया।
इंडिया। आहा, हाय हाय, मेरा पास के छिमेकी। इंडिया कौन सा जगह?
केरला।
Kerala people too much. Sir एक हमारा दोस्त था, पहला सिक्योरिटी ड्यूटी करता था, उधर एक दोस्त केरला वाला था। हम एक बार मेडिकल में गया था वो प्रेशर चेक करने के लिए, उसका इतना एग्जैक्ट था ना, 120/80 एग्जैक्ट। उसका हाई भी नहीं था, लो भी नहीं था। अहिले चाहिँ साथीहरू जाँदैछु सरसँग नजारा हेर्दै दामी। अहिले चाहिँ चट्टसँग होइन ह्यान्डसम भएर कहाँ जाँदैछु भने म चाहिँ अहिले मेट्रो स्टेसन जाँदैछु। अब त्यहाँदेखि मेट्रो स्टेसनदेखि गइन्छ छोरो सिधै कतार। सर कतारको बाटोको बारेमा चाहिँ जति नै तारिफ गरे पनि होइन त्यति नै कम्ती हुन्छ क्या साथीहरू। यस्तो दामी छ नि बाटो। आज भनेको चाहिँ मलाई केही बाटो चाहिँ ओभर लाग्छ, किनभने म पनि झापाली हो, मेरो नजिकैको मान्छे पनि केबी सर हो नि त। केबी सर भनेको चाहिँ मेरो घर नजिकैको छिमेकी हो नि त, त्यही भएर केबी सरले चाहिँ हेर्नुपर्ने हो क्या यो भिडियो, यस्तै बनाउनु पर्ने हो। देश आइपुग्यो मेट्रो स्टेसन पनि, सफर राम्रो रह्यो यहाँसम्म। फाइनल्ली मेट्रो स्टेसन पनि आइपुग्यो, दामी छ क्या दामी। यहाँको नजारा भ्यू हेर्नुहुन्छ साथीहरू, हातमा चाहिँ पैसा छ। चाहिँ मेट्रो स्टेसनको मेरो यात्रा सुरु भइसकेको छ। ट्याक्सीमा पनि छोडियो, यहाँसम्म आइयो। दामी छ यहाँको नजारा हेर्नु त साथीहरू, बबाल के छोरो ढान्टा ढान्टान। अब मेट्रो कति भयो नचढेको पनि। गेट भनेको चाहिँ यस्तो हुन्छ, सट्टसँग स्लाइडिङवाला आफै खुल्छ, दामी। सररसँग अब चाहिँ एक्सिलेटरमा जाउँला रेलैमा, सरर एक्सिलेटरमा। म चाहिँ तल जाँदैछु, अब थाहा छैन कति फ्लोर तल छ। टु the train भनेर यहाँ लेखेको रहेछ। अब जाऊँ, यतै थियो होला नि टु the train भनेको, गेटै गेट छ यार। हतार त छैन, त्यही पनि म सरर हिँडिरहेको छु क्या, सरर बिन्दास। म कहाँ हिँडिरहेको छु भने नि साथीहरू हेर्नु ल। टु the train पुग्न पनि होइन समय लाग्ने रहेछ क्या साथीहरू। म हिँड्दैछु वाकिङ फेरि, कहाँ छ ट्रेन भन्दै क्या सररसँग। 3 स्टेप आइसक्यो, त्यही पनि अझै मैले ट्रेन भेट्न सफल भएको छैन। अहिले चाहिँ अलिअलि ट्रेनको ट्याउ ट्याउ गरेर आवाज आइरहेको छ, सुनिरहेको छु होइन साथीहरू। मस्त मस्त ब्यालेन्स चाहिँ गरेको रहेछ, पहिले नै निकालेको हो क्या यो। यसलाई बनाउनको लागि चाहिँ 10 रियाल लाग्छ होइन सुरुमा चाहिँ। अब यो त मसँग पहिले नै थियो, यसलाई चाहिँ भन्छ मेट्रो कार्ड भन्छ होइन साथीहरू। यो बिना चाहिँ यहाँदेखि भित्र जान पनि पाइँदैन, बाहिर निक्लिन पाइँदैन के। अब यो कार्ड चाहिँ होइन यहाँ यसरी सो गर्नुपर्छ के, अनि चट्टसँग यो ढोका खोल्छ क्या। बल्ल फाइनल स्टेज आइसक्यो होइन। अब चाहिँ यहाँदेखि ठ्याक्कै तल चाहिँ ट्रेन छ, यस्तो आउँछ नि सर सर आउँछ। पेट चाहिँ अलिक लागेछ है। यो भनेको चाहिँ मेट्रोको दरवाजा होइन, ट्याक्कसँग जब ट्रेन आउँछ नि होइन, ड्याङ्गसँग हिरोवाला इन्ट्रीमा खुल्छ क्या यो दरवाजा। कतिखेर आउँछ भनेर चाहिँ म ट्रेनको इन्तजारमा छु है साथीहरू, बसिरहेको छु अहिले चाहिँ। लगभग 1-2 मिनट बसौँ न त होइन। है ट्रेन बबाल तरिकाले आयो कि। अहिले चाहिँ ट्रेन कुदिरहेको छ होइन, बबाल स्पिडमा, ओभर स्पिडमा ट्रेन कुदिरहेको छ। म चाहिँ चट्टसँग हिरो तरिकाले बसिरहेको छु। ट्रेनको अगाडिपट्टि चाहिँ के त्यहाँ हेर्नु न, त्यहाँ सबै म्याप देखाइरहेको हुन्छ कि अब हामी कहाँ जाने, कता हो स्टेसन, कहाँ कहाँ रोकिन्छ भनेर क्या सबै देखाउँछ क्या यहाँ भनेको चाहिँ। एभ्री ट्रेनको भनेको चाहिँ बस्ने चाहिँ भनेको चाहिँ यस्तो हुन्छ होइन। फर्स्ट र सेकेन्डमा भनेको चाहिँ भिआइपीहरू बस्छन्, त्यहाँदेखि थर्ड फोर्थ यिनीहरू भनेको चाहिँ नर्मल भयो। यो ट्रेन चाहिँ अलबिदासम्म मात्रै आउँदो रहेछ, किनभने म जानुपर्ने भनेको लुसेल हो होइन। अब ट्रेन चेन्ज एट अलबिदामा पनि ओर्लियो। अब चट्टसँग लुसेल जाने ट्रेन खोज्ने हो, लुसेलतिर घुम्ने हो आज बिन्दास तरिकाले। एकजना मान्छे नै मान्छेहरू वरिपरि।
जमिनदेखि 4 स्टेप तल छु। अब चाहिँ म माथि जाँदैछु, किनभने मलाई थाहा छैन कि लुसेल जाने ट्रेन कहाँ पाउँछ भनेर होइन। अब माथि जान्छु, सायद माथिदेखि जान्छ भनेर भन्दै थियो होइन। पछाडिपट्टि कालो लुगा लगाउने यिनीहरूलाई त आँखाले हेर्न पनि हुँदैन। कत्रो ठुलो कम्पाउन्ड यार, बापरे। यहाँ सेक्रेटरीलाई देखेँ होइन, सेक्रेटरीलाई सोध्छु, सेक्रेटरीलाई त थाहा भइहाल्छ नि। ब्रदर, सलाम अलैकुम। To go Lusail down? Okay, thank you. यहाँदेखि तल अर्को स्टेप चाहिँ रहेछ के। के के हो, के के? Train is coming. Train भनेको साथीहरू यस्तै हुन्छ होइन, पछाडिपट्टि धेरै मान्छेहरू बस्दैछन्, म चाहिँ अगाडि म होइन राइड हानिरहेको छु क्या, राइड। तर यो ट्रेन चाहिँ नि होइन अगाडि जानुपर्ने, म पछाडि गइरहेको छु, किनभने यसको अगाडि र पछाडि दुईतिर नै पुच्छर हुन्छ नि त साथीहरू। म चाहिँ लास्टको पुच्छरमा बसेको छु होइन, उताको नजारा नि उल्टो भएको हेर्न पाइरहेको छु कि मैले। हेर्नुहुन्छ साथीहरू, यो जुन देखिराख्नु भएको छ नि होइन साथीहरू, यो भनेको चाहिँ ट्रेनको वे है, बाटो। यो चाहिँ अहिले 6 तला तल छ अन्डरग्राउन्ड। कस्तो हल्लिएको यार, लचक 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 यार, अब्बे कस्तो डर डर वाला फिलिङ्स आइदिरहेको, बाफरे। म चाहिँ लेक तेफियामा आएको छु होइन, डोर is closing भन्दैछु। ल ल छिटो छिटो बन्द गर, छिटो बन्द गर। अनि अब चाहिँ चट्टसँग होइन कतारको दामी भ्यू देखिने ठाउँ लेक तेफियादेखि अब कतार युनिभर्सिटी गइँदैछ। त्यहाँ भनेको चाहिँ अब अन्डरग्राउन्ड सकेर उपरको ग्राउन्ड आउँछ होइन। यस्तो दामी बबाल भ्यू छ नि, यस्तो दामी बबाल। बाफरे, वाउ यार, wow. This is the नजारा अफ मेट्रो स्टेसनको लिक। यस्तो हुन्छ साथीहरू होइन। यो हो नि त यार कतारको असली नजारा भनेको त। यहाँदेखि सिटी सेन्टर पनि बबाल देख्छ। बाफरे, त्यही हो क्या कतारको मेन सिटी सेन्टर भनेको चाहिँ यो दामी छ नि होइन। यहाँदेखि हल्का देखि, बाफरे, यो हो नि त यार असली नजारा भनेको। कतारको खुबसुरत भनेको चाहिँ अर्को वाउ म्यान, सरसँग गयो। अगाडिको भ्यू हेर्नु साथीहरू, वाउ। ओके, यहीँ ओर्लिन्छ। यहाँ ओर्लिसकेपछि चाहिँ फेरि यहाँदेखि वापस भनेको लास्ट स्टेसन चाहिँ होइन, सेकेन्ड लास्ट स्टेसन हो, तर म लास्टमा चाहिँ जान्न। यहाँदेखि अब वापस, किनभने मलाई यही भ्यू हेर्नु थियो कि अल्टिमेट क्या, अल्टिमेट साथीहरू पुरै। यहाँसम्म आएँ, धेरै खुसी लाग्यो होइन, धेरै खुसी लाग्यो, अल्टिमेटवाला फिलिङ्स आइरहेछ होइन, यस्तो मजा आयो नि साथीहरू। अब फेरि यहीँदेखि जाने हो वापस। अब कहाँ जान्छु भने अजिजिया, अजिजियादेखि मेरो रुम नजिक हुन्छ। ट्रेनको यात्रा पनि रमाइलो भयो। अब चाहिँ म जाने बेला भयो, ट्रेन रोकिरहेछ, अब ढोका खोल्छ, ढ्यान टान टान। सक्यो मेरो आज ट्रेनको यात्रा। अब छोरो जान्छ सिधै रुमतिर। ट्रेन सरलाई चाहिँ अब म बाई भन्न चाहन्छु। छोरो अब जाँदैछ माथि। धेरै भएको थियो मेट्रो नचढेको, आज धेरै पछाडि चढेँ। ओभर अल्टिमेटवाला फिलिङ्स आइरहेछ होइन, ओभर रमाइलो। कतारले आफ्नो देशको लागि चाहिँ धेरै नै गरेको हो कि जति पनि यो वर्ल्ड कपको लागि होइन 7वटा स्टेडियम थियो होइन, पुरै 7वटा स्टेडियममा यो मेट्रोको सुविधा छ कि। किनभने जब अब वर्ल्ड कप भएको थियो त्यतिखेर धेरै नै ट्राफिकहरू हुन्थ्यो होइन, त्यो ट्राफिक रिड्युस गराउनको लागि भए पनि कतारले यो मेट्रो बनाएको थियो। हरेक स्टेडियममा हरेक स्टेसन छ के, हरेक एक एक मिनटमा हरेक स्टेसन। मेरो केपी बा, नेपालमा पनि चाहियो क्या मेट्रो स्टेसन। हेर्नु सरर कति मजाले यसमा उभिएर यार, हिँड्नु पनि पर्दैन क्या, उभिए हुन्छ, मलाई केही हतार पनि छैन। मेट्रो स्टेसनको यात्रा सकेर म अहिले बाहिर आएर बसेको छु, ट्याक्सीको इन्तजार। रुम जानको लागि गाडीमा पनि चढिसकेको छु। हाम्रो पाकिस्तानको दाइ हुनुहुँदो रहेछ। ए हँसी त वाउ, भाइ साहब एक बार हाँस दीजिए ना। भाइ साहब मेरो युट्युब च्यानल पे सब्सक्राइब कर लेना, बसन्त भ्लग है। वाउ, भ्यू बबाल बबाल भ्यू यार अगाडिको। आजको यात्रा पनि सक्यो, म मेरो रुमको नजिक आइपुगेँ। यो रह्यो मेरो रुम। बबाल क्या आजको यात्रा त। ओहो, मेट्रोमा चढ्नुको मजै अलग छ नि यार। रुममा पनि आइपुगेँ। आजको यात्रा यस्तो बबाल भयो नि होइन, मेट्रोको सफर अलिकति अर्कैवाला फिलिङ्स आइरहेको थियो। एक्लै गएको थिएँ, एक्लै घुमेँ। आजको मेरो मेट्रोको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज मन पऱ्यो भने do like, comment, share and subscribe. Bye bye.